नमस्कार आदरणीय दर्शक महानुभावहरू, पाथिभरा अनलाइन टेलिभिजनको हरेक शुक्रबार साँझ 5:15 बजे प्रसारण हुने तपाईहरूको प्रिय साहित्य कार्यक्रम कथामालामा हार्दिक स्वागत छ। जीवनका सुख दुःख, आशा पीडा अनि संवेदनालाई शब्दको माला बुनेर प्रस्तुत गर्ने यस कार्यक्रममा आज हामी तपाईहरू सामु नयाँ कथा र गहिरा अनुभूति लिएर आएका छौँ। हरेक वाक्य, हरेक भावले तपाईको मनमा एउटा हल्का छुन दिने आशा राख्छ। यस सिर्जनात्मक यात्रामा निरन्तर योगदान दिँदै आउनुभएका सम्मानित साहित्यकार दिपक विवश आँसुप्रति हामी हार्दिक सम्मान गर्दछौँ। उहाँको सरल, संवेदनशील र गहिरो लेखनले कथामालालाई हृदयस्पर्शी, जीवन्त र सम्झना योग्य बनाइराखेको छ। आजको कथाको शीर्षक रहेको छ परदेशको दुरी अन्तिम सासको माया। परदेशको दुरी अन्तिम सासको माया। वैदेशिक रोजगारी केवल आर्थिक यात्राको नाम होइन, यो भावनाको परीक्षा पनि हो। घर छोडेर परदेशिने युवाहरूले केवल आफ्नो देश मात्र होइन, आफ्ना प्रिय सम्बन्धहरू पनि टाढा राख्नु पर्दछ। समय, दूरी, परिस्थितिले कहिलेकाहीँ त्यस्तो मोड ल्याउँछ जहाँ प्रेम जोगाउन खोज्दा खोज्दै पनि हातबाट फुस्किन्छ। प्रेमसँगै हुँदा सजिलो हुन्छ, तर टाढा हुँदा त्यो सहनशीलता, विश्वास र त्यागको कठोर परीक्षा हो। धेरै प्रेम कथाहरू दूरीले तोडिएका छन्, कहिले समयले जितेका छन् त, तर केही यस्ता पनि हुन्छन् जहाँ प्रेम बाँचिरहन्छ तर मानिसहरू हराउँछन्। यो कथा त्यही पीडादायी प्रेमको कथा हो जहाँ परदेशले दूरी बढायो, समयले घाउ गहिरो बनायो र अन्तत नियतिले सबैभन्दा कठोर फैसला सुनायो। म र सन्ध्या, म र सन्ध्या, हाम्रो प्रेम कुनै योजनाबद्ध कुरा थिएनन्। गाउँको एउटा सानो मेलामा पहिलो पटक भेटिएको त्यो नजर पछि बिस्तारै सम्बन्धमा बदलियो। सन्ध्या साधारण थिए, तर उसको आँखामा एउटा अनौठो गहिराई थियो जसमा म हराउन थालेँ। तिमी बिना म बस्न एक पल सक्दिनँ, मैले एक दिन भनेको थिएँ। उसले हल्का मुस्कानमा भनिन्, बस्न त सबै सक्छन्, तर कसरी बस्ने भन्ने फरक कुरा हो। त्यो वाक्य त्यति बेला सामान्य लाग्यो, तर पछि जीवनले त्यसको अर्थ बुझायो। हाम्रो दिनहरू रमाइला थिए। खेतका बाटाहरू, खोला किनार, साँझका चिया, सबैमा हाम्रो कथा थियो। कहिलेकाहीँ हामी भविष्यको सपना पनि बुन्थ्यौँ, सानो घर, सानो बगैँचा अनि सधैँ सँगै बस्ने बाचा। तर खुसी धेरै दिन टिकेन। घरको आर्थिक अवस्था कमजोर हुँदै गइरहेको थियो। बुबाको औषधि, बहिनीको पढाइ, सबै जिम्मेवारी मेरो काँधमा थियो। अन्तत मैले निर्णय गरेँ विदेश जाने। तिमी गएपछि म के गर्नु? सन्ध्याको आँखामा आँसु थियो। तिमी गएपछि म के गर्नु? म फर्किन्छु नि केही वर्षमै। कति वर्ष? मसँग उत्तर थिएन। कतार पुगेपछि जीवन एकदमै फरक भयो। दिनभरि पसिना, रातभरि थकान, तर सन्ध्याको आवाज मेरो ऊर्जा थियो। हरेक रात हाम्रो कुरा हुन्थ्यो। आज के खायौ? मलाई सम्झियौ? कहिले आउँछौ? एक दिन उसले रोएर भनिन्, मलाई तिमी बिना डर लाग्छ। मैले भने, म तिमीलाई छोडेर कहाँ जान्छु र?
तर सत्य के थियो भने म उसलाई छोडेरै गएको थिएँ। समय बिस्तारै बदलिँदै गयो। फोनको कुरा छुटिँदै गए। भावना शब्दमा अडिन छाडे। एक दिन सन्ध्याले भनिन्, तिमी पहिले जस्तो छैनौ, किन? तिमी अब बोल्दा पनि टाढा जस्तो लाग्छ। म चुप लागे। यता गाउँमा उसको जीवन पनि बदलिँदै थियो। घरबाट दबाब बढ्दै गयो। बिहेको कुरा बारम्बार आउन थाल्यो। एक दिन उसले भनिन्, अब म कति पर्खिन सक्छु? त्यो प्रश्नले मलाई भित्रैदेखि हल्लायो। केही समयपछि हाम्रो कुरा बन्द भयो। फोन उठेन, सन्देश आएन। म एक्लै भएँ। म एक्लो भएँ। परदेशको एकान्तले मलाई भित्रैदेखि खायो। काममा मन लागेन, रातमा निन्द्रा हरायो। डाक्टरले भने, तपाईँ तनावमा हुनुहुन्छ। तर उनी के बुझ्थे, यो तनाव होइन, बिछोडको पीडा थियो। वर्षौँ बिते, म कमजोर हुँदै गएँ। शरीरले साथ दिन छाड्यो। अन्तत म नेपाल फर्किने निर्णय गरेँ। गाउँ फर्किँदा सबै उस्तै थियो, तर मेरो जीवन बदलिएको थियो। म सिधै सन्ध्याको घरतिर लागेँ। मुटु ढुकढुक गरिरहेको थियो। आँगनमा पुगे। सन्ध्या त्यहाँ थिए, तर उसको काखमा एउटा सानो बच्चा थियो। हाम्रो आँखा जुध्यो। समय एकछिन रोकियो। तिमी? उसको आवाज काँपिरहेको थियो। म फर्किएँ। म अगाडि बढेँ, तर शरीर कमजोर थियो। अचानक मलाई चक्कर आयो। म लड्न लागेँ। सन्ध्याले दौडिएर मलाई समातिन्। म उसको काखमा टेकेँ। त्यो क्षण त्यही पुरानो माया फेरि जिउँदो भयो। किन यति ढिला आयो? उसको आँसु मेरो अनुहारमा झरिरहेको थियो। मैले बिस्तारै भने, म फर्किन चाहन्थे, तर समयले साथ दिएन। उसले मेरो हात समातिन्। म अझै पनि तिमीलाई। उसको शब्द अधुरै रह्यो। म अझै पनि। उसको शब्द अधुरै रह्यो। म मुस्कुराएँ। म जान्दछु। मेरा सास भारी हुँदै गए। आँखा बन्द हुन थाले। अन्तिम पटक मैले उसको अनुहार हेरेँ। सन्ध्या, हजुर, म तिमीलाई कहिल्यै छोडेको थिइनँ। त्यसपछि मेरो सास रोकियो। सन्ध्या चिच्याइन्, उठ, एकपटक आँखा खोल। तिमीले त मलाई फर्केर आउने बाचा गरेका थियौ। तिमीले त मलाई फर्केर आउने बाचा गरेका थियौ। म अझै पनि त्यही बाचामा बाँचेकी थिएँ, तर अब ढिला भइसकेको थियो। उसले मेरो टाउको अझै बलियोसँग अँगालिन्। आँसु निरन्तर बगिरहे। आज पनि गाउँमा मानिसहरू भन्छन्, एक युवक थियो जो परदेश गयो, पैसा कमायो कि गुमायो कसैलाई थाहा छैन, तर फर्किँदा कसैलाई थाहा छैन, तर फर्किँदा आफ्नो मायाको काखमै अन्तिम सास लियो। र सन्ध्या आज पनि साँझ पर्दा आँगनमा बस्छिन्, आकाश हेर्छिन्, आफ्नो बच्चालाई अँगालेर बिस्तारै भन्छिन्, परदेशले तिमीलाई टाढा लग्यो, तर तिम्रो माया, तर माया तिम्रो अन्तिम साससँगै यतै छोडेर गयौ। परदेशले तिमीलाई टाढा लग्यो, तर माया तिम्रो अन्तिम साससँगै यतै छोडेर गयो।